अगाडि थिएन पहिलो त सुरुमा, पछि बनाएको रहेछ नि।
अहिले त
यो के अरे लगभग यो 8-10 महिना अगाडि।
यो पनि लोकलै रहेछ त।
लोकलै हो नि।
ओहो,
ट्याक्क लगाएर आज हामी यो कालिज खानको लागि चाहिँ तपाईँको बौद्ध हुँदै जोरपाटी हुँदै यो थली हुँदै हामी यो के अरे गोठालो फार्म हाउसमा आएको छु। तर अरू जे जस्तो भयो भने 46 साल यताको भ्रष्टाचारीहरूको फाइल खोल्नु पर्यो।
ल
ल
कालिजको झोल र ढिँडो खाइदिउँ आज होइन त।
खान्दिनँ।
2 घन्टा
2 घन्टा कुर्दा कुर्दा बल्ल आयो।
कुटेको थिएन चाहिँ भिडियो। लस्सो फ्याफुल्ला यहाँ सबैजनालाई स्वागत छ तामाङ भाइब्स च्यानलमा। धेरै पछि फेरि आज सानो भिडियो लिएर आउँदैछु। लगभग 2 महिना जति होला भिडियो नहालेकै है।
हजुर
आज चाहिँ हामी
गोठालो
गोठालो फार्म थलीतिर होइन, थलीतिर छु।
हो,
यहाँ चाहिँ अर्ग्यानिक चिजहरू, कालिजहरू होइन, कालिजको आइटमहरू के के पाउँदो रहेछ त, कुखुराहरू, लोकल भालेहरू, गाई भैँसीको दुधहरू सबै पाइन्छ अरे।
कुखुरा लोकल भाले कुखुराहरूको हरेक आइटम
के के पाइन्छ, पाइनेसम्म टेस्ट गरेर जानेछु आज है त। धेरै पछि भेट भयो। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छु। चुनाव पनि सकियो, सबै कुरो सकियो होइन।
हो।
चुनाव जसले जहाँ जे जिते पनि राम्रोको लागि जित्यो होइन त, जे भयो राम्रो भयो होइन त। द्वितीय सरकार आएको छ देशमा, त्यसैले सबैजना स्वस्थ रहनु होला, फुर्तीको साथ बाँच्नु होला भन्दै भिडियो अगाडि बढाउँछु। अन्तिमसम्म हेर्नु होला है त।
यो चाहिँ गोठालो दाइ हो, यो चाहिँ गोठालो दाइले ट्याक्क डोको बोकेर तल
स्वागत गर्दैछ।
हेलो हेलो, हामी गोठालो फार्म हाउस। ठिक छ नि आयो ल।
ठिक छ, बवाल। ल
पिङ लाग्छ पिङ मुमा त पिङ तोर त एकदम कन्टेन्ट चाहिँ एकदम स्याउ एकदम भिआइपी सोसारलाई मिसिम यो त के अरे एट्याच बाथरुम सहित हो।
बन्दैछ है। ए रुम बनाएको छैन, यो पनि रुम, यो पनि रुम रहेछ होइन।
तपाईँ त्यो देख्नुभयो होला रुम होइन, यो भित्रको रुम हो। लगानी भयो भने त इजम इजम सो भरे यो त निको क्या
त्यो चाहिँ रुम होला होइन, चुका चाहिँ रुम मुला लान्छ।
यहाँबाट पहिलाबाट देखिन ताम लाग्यो।
यो बक्सहरू चाहिँ रुम रहेछ है, झट्ट लाएर है। छुवाली पहिला पहिला गाउँमा हुन्थेन अमर यस्तै, त्यस्तै रहेछ यार। ल बस्ने ठाउँ रहेछ यहाँ बवाल। जाने हो नि, के के रहेछ जाउँ न।
कि त
गइहाल्ने, हेरौँ न के के रहेछ यहाँ, के के रहेछ।
यो अर्ग्यानिक चिजहरू यही हो,
बवाल छ नि काउलीहरू।
एकदम अर्ग्यानिक चिजहरू छ। यो काउली बन्दा यहीँ हो, सबै सागसब्जी यहीँ उत्पादन हुन्छ।
अम्बरको त दोस्रोचोटि भने होइन त,
मेरो दोस्रो चोटि चाहिँ यहाँ अब फार्म हाउसमा अवलोकन गर्न आएको। सुन न साह्रै पनि सुन त्यो जग्गा सुन त, तर यो त अगाडि थिएन पहिलो त सुरुमा, पछि बनाएको रहेछ नि।
हो र। अहिले त
यो के अरे लगभग यो 8-10 महिना अगाडि थिएन यो
स्विमिङ पनि खेल्न मिल्ने रहेछ नि त
8-10 महिना पछि हो कि।
है, स्विमिङ पनि हान्नु मिल्ने रहेछ नि त।
हेर्नु त कुखुराहरू यहीँ हो, अर्ग्यानिक अब
ल लोकल कुखुराहरू आयो यहाँ फार्ममा।
यही हो, छानी छानी आफूले छानी छानी हो।
है काले, ओइ काले, ओइ काले। यो त ऊ जस्तो रहेछ, जङ्गलमा पाउने कुखुरा छ नि, के भन्छ यसलाई गाउँमा? उतिर पाउँछ नि जङ्गलतिर, त्यस्तै रहेछ।
पनि हेर्नुहोस् त, यो त तपाईँ हामीले छानी छानी हो कि रोजी रोजी हो,
यो चाहिँ के कुखुरा हो यार? यो पनि लोकलै रहेछ त।
लोकलै हो नि।
ओहो, लोकल हो नि यो। हेर्दा चाहिँ त्यो अन्डा पार्ने जस्तो देख्छ तर लोकल है। यहाँ चाहिँ काली भाले, ओइ काली भाले।
गोर्खालो फार्म हाउस खोले जुरी यहीँ वाङदिन जुरी यहाँ भिडियो गर्दैछु।
यो भाले चाहिँ दामी रहेछ ल।
त्यो के अरे फार्म
कति हुन्छ यो के एउटा कालिज कति केजी हुन्छ
केजी भन्नु
ल अन्दाज के?
अन्दाज यस्तै 90 ग्राम त्यस्तै हुन्छ।
हेर्नु हुँदैन है।
90 ग्राम होइन है भाइ, 900 ग्राम भन।
ए सरी, 900।
ओहो, कालिज दौडिँदैछ। ऊ ऊ ऊ
धेरै छैन, काली सब सकियो।
ल सब सक्यो है। खाँदा खाँदा अब ऊ हुनै दिन्न है।
अब नि अब त्यति
ल गाइज, यो अर्ग्यानिक के अरे कालिज हो, देख्न सक्नुहुन्छ ट्याप्प लगाएर। आज हामी यो कालिज खानको लागि चाहिँ तपाईँको बौद्ध हुँदै जोरपाटी हुँदै यो थली हुँदै हामी यो के अरे गोर्खाला फार्म हाउसमा आएको छौँ। यहाँ एकदम लोकल भालेहरू पनि पाइन्छ प्रशस्त रूपमा। यहाँ एकदम अर्ग्यानिक।
भनेपछि अमर चाहिँ के हानिन्छ त आज? भाले हानिन्छ कि?
आज हामी कालिजको एकदम आइटम आइटम हानिन्छ। यहाँ भएको सबै चिजहरू हानिन्छ, हामी टेस्ट गराइन्छ।
सबै टेस्ट गरिन्छ।
अब चुनाव सकियो, देशमा माहौल चेन्ज भएको छ, त्यस्तै हो। त्यो माहौल साहौल हामीले बिर्सेर चाहिँ खासै अब हाम्रै पार्टी भएको भए त वास्ता व्यस्त हुन्थ्यो होला। इन्ट्रेस्ट नहुनु रहेछ खासै मलाई चाहिँ त्यो भएको हुन जस ठिक छ।
चुनाव सिद्धियो है,
अब जुन सरकार आए त पनि खुसी लाग्छ, तर यो सरकार चाहिँ चाँडो राम्रो होस्, दिगो होस्, 5 वर्ष सरकार दिगो होस्, देशलाई उन्नतिको बाटोमा पुर्याओस्।
देशको लागि राम्रो होस् होइन त। कस्तो लागिरहेछ त हाम्रो लम्बु भाइलाई?
एकदम ठिक छ, रमाइलो।
रमाइलो लागिरहेछ नि। अब गडेममा हान्ने हो नि त कालिज।
घोडामा हाने हो, तर अरू जे जस्तो भयो भने 46 साल यताको भ्रष्टाचारीहरूको फाइल खोल्नु पर्यो,
फाइल खोल्नु पऱ्यो, एक एक गरी खोल्नु पऱ्यो, सबै कोच्नु पऱ्यो होइन त।
त्यति चाहिँ हुनु पर्यो होइन।
खुसी कुरो त्यही हो होइन त।
चाहे जुनसुकै पार्टी होस्, जुनसुकै दल होस्, जुनसुकै मान्छे होस्, झ्याप झ्याप सामान्य कराब झ्याप गर्ने थुन्ने हो।
अब थुनिदिने सही हो, सही हो। ल यत्तिको चाहिँ हुनु पऱ्यो, यति चाहिँ गर्नै पऱ्यो। ल कालिजको एउटा कालिजको कति आइटम रे? 4 आइटम होइन त। एउटा आइटम चाहिँ आयो, भुटान चाहिँ आयो, आयो भुटान।
त्यो घिङ खाउँ है सर आइटम।
खुट्टा पनि आइहाल्छ। ल है भुटान चाहिँ आयो।
ल मैले खाएँ त एकदम बेस्ट छ, बबाल छ, एकदम हाइजेनिक,
लिसिएछ, बबाल रहेछ। खुट्टा पनि छ त। खुट्टा त के हो यो त चराको मात्र खुट्टा छ त यार। चाखौँ है त।
चिल्लो पिरो कम छ, एकदम राम्रो छ होइन।
बबाल कालिज चाख्नु पऱ्यो नि होइन, गोठालो फर्ममा आएर।
हो त, त्यो बहिनी नआउँदै हाम्रो सक्दैन क्यारे।
ल
चियर्स ल,
अझै फेरि चिज फेरि रक्सी होइन फेरि यो
this one energy drink.
Energy नै एड गरिदिउँ न होइन।
ग्रेभी पनि अब त्यस्तो ग्रेभी छ भन्ने होइन, जे होस् नर्मल हुन्छ, त्यो स्न्याक जसरी लिँदा हुन्छ ग्रेभी।
ए हुन्छ हुन्छ हुन्छ, हस्।
हुन्छ।
सुप चाहिँ सुपमा नै आउँछ, अलि पिसहरू पनि आउँछ, पातलो पनि हुँदैन, मलाई चाहिँ खाना चाहिँ इनफ हुन्छ।
सुप चाहिँ ढिलो खानुपर्छ। ल छोइलो पनि आयो। फर्स्टचोटि खाएको है मैले फेरि यो के अरे कालिजको छोइला चाहिँ फर्स्टचोटि।
हो चार आइटम खाउँ नि।
कुखुरा हो त। ठिक छ, यतिको चाहिँ ठिक छ। यो यार यो त ऊ जस्तो छ त यार।
सानो थपा दिउँ त त्यो 900 ग्राम त है।
यसो ठ्याक्कै हेर्दा त्यो हाम्रो गाउँतिर बुन्छ नि नाङ्लो जस्तो क्या है। छोइला कालिजको हालिदिउँ त एउटा, कस्तो हुँदो रहेछ। ल फेरि अर्को आइटम, यो चाहिँ के हो अरे?
वर्षको मान्छे 54 सालको
54 सालको सुप पनि होइन।
यो चाहिँ के हो अरे अमर? यो चाहिँ यो आइटम चाहिँ ग्रेभी है,
हो
खर्चाउँछ नि यो
हो,
मेरो नारी देख्नु पर्छ।
म भन्दा
ग्रेभी
त्योभन्दा त कतिको भयो
तपाईँ चाहिँ कति वर्ष भयो?
नि।
कालिजको ग्रेभी।
34देखि 35मा आयो। लोले त के अरे वर्ष 34 कति हुन्छ।
उता चाहिँ गफ चल्दैछ हाम्रो अमर।
अस्मिता बहिनी, हाम्रो भाइ, यस्तो हामी यस्तै त हो नि ब्रो, होइन त? हल्का रमाइलो। ल ढिँडो नि आए।
ल।
लास्टै चिल्लो छ यार।
चिल्लो भएन, पच्छ चिल्लो त।
कालिजको झोल र ढिँडो खाइदिनु अझ है त।
ल खाएको ल है गाइस। अब यस्तो यस्तो यो लोकल चिजहरू खानको लागि चाहिँ गोठाला फार्ममा आउनु। तर के गर्नु अब बिमारीमा तस्थ्यो।
2 घन्टा।
2 घन्टा कुर्दा कुर्दा बल्ल आयो। भन्नै पर्ने हुन्छ अनि नभनिकन हुँदैन। ए। तर के साह्रो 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 हो।
मिठो रहेछ रसी।
यो हो है, टक्क लगाएर।
केसँग खाने ऊ?
के ल?
म यो नखाने।
चिउरा?
होइन, यो भयो।
ऊ खावारमा लाग्यो हो।
त्यसलो चाहिँ यहाँ। झारका जुस।
घिउ राख्नु है। हजुर। त्यो घिउ हाल्नु न। हजुर।
घिउ नखाने?
यसमा हाल्दैन।
यताबाट राख्नु न, यताबाट।
तपाईँ नखाने घिउ? यसो उसले। हो, भयो, भयो, सर।
हजुरलाई राख्नु न। म नखाने।
हाम्रो एकदम कसै खानुहुन्न आइसोल पो।
हो।
तिन चाहिँ अब चामल भातै प्याकिङ गरिदिनु। त्यो त के हुँदैन?
तरकारीको चाहिँ
तरकारी पनि खाइदिन्छु नि।
सुन न।
छजना चाहिँ ठिक हो त, मेरो हिजो तिनजना जुत्ता खम्मन माया।
ठुलो आउँदो रहेछ माछा, एउटा
मासु धेरै खाएको।
फेरि रेकर्डै नहोला नि।
ठिक छ। कति पुग्यो?
ल।
खानासाना खाने।
थप खाना।
ढिँडो त अनि के यो त हल्लो जति माटो मुछे जति साह्रो हुन्छ।
कानमी ह्रङ्‌मुला।
धेरै साह्रो है। हँ?
कानमी चिसो ह्रङ्‌मुला।
हुन्छ।
अहिले सोसलले कोडी सरे।
गऱ्यो म त।
एउटा युज खानु।
खाना कोङ भन्छ है?
चिसो ह्रङ्‌मुला कि?
चिसो छ हो सर?
होइन, तातै छ।
ठिकै रहेछ। हो ल भयो।
यो जेउले म त कि।
अलिकति हालिदिनु। बास।
यिनीहरूको फोहोरहरू सबै सफा गरिदिनु ल।
के सफा लगाइछु?
एकचोटि।
आमामामा। साह्रो।
भ्यागे निदाउँ है, पानी भ्याले क्या हैरान कति लामो भ्या।
सर, तरकारी के के राख्नु छ?
राख्नु त। साग छ?
साग छ।
साग राख्नु। ल, भयो, भयो, अहिले भयो, सुप। हो, राख्नु, भयो, भयो। अरू के छ?
अचारहरू छ सर।
ऊ त्यो आलु चाहिँ दिनु न, आलु काउली हो।
हजुर।
चामल त्यहाँ त लोकल चामल पाउँछ भन्थ्यो त।
ए, हजुरहरूले लोकल भन्नुभयो भने लोकल पाउँछ, नत्र पाउँदैन सर।
हो र? कस्तो साह्रो पनि यो त लङ रेन्जमा लास्टै साह्रो रहेछ।
कति साह्रो हो यो?
थोरै राखिदिन्छ।
गुन्द्रुक थोरै भयो।
कुनै रुममा फेरि दुईजना मात्र बस्न खोज्ने पनि हुन्छन् क्या, र कुनै रुममा तिनजना हुन्छ।
अरू छ?
सब पुग्यो।
सरहरूलाई?
मलाई?
हजुर।
मलाई खासै पर्दैन जस्तो लाग्यो। त्यो आलुको चाहिँ दिनु न, अनि साग दिनु, त्यति हो।
त्यो चाहिँ धार्मिक चोकन जिजु भयो।
ल भयो।
नखाँदो रहेछ। उया।
छोड न।
खानु न।
भात खाऊँ न अहिले।
मेन्टेन के मेन्टेन।
के को मेन्टेन? आज एक दिन मेन्टेन नगर्नु।
नगर्नु।
म सधैँ मेन्टेन गर्छु त।
खै।
बिहान बिहान अब एक छाक खान्छु, बेलुका खाँदैन नि।
हो?
अँ।
एक्सर्साइज चाहिँ?
एक्सर्साइज बिहान बिहान।
ए, एक्सर्साइज चाहिँ गर्नुपर्छ, मेन्टेन गर्नु चाहिँ हुँदैन।
स्योस्योरी।
हामीले आलु फ्राई गरेको।
तम थोन मुला तेमेन दाम चैत वैशाख नि। ए, चैत वैशाख।
नम तोन
जेठी, जेठी। वैशाख जेठतिर। तिमीहरू कोर्बा निके जसम चम्नी के। नि भयो? हाल तिमी जिप्पक चप्पक।
पानी हाल्नु न।
तामा।
खायो भने फेरि नत्र माको छ नि फेरि।
भन्छ।
हो। पानी भनौँ न।
पानी दिनु न। पानी।
सेम यस्तै।
पुरै यस्तै हो बिहान।
मन तातो के?
तिनीहरू पुग्यो मी, तेमे मी, लग, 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 दिक्क झ्यामु लिने मी।
खाना चाहिँ बिस्तारै खाने छोराहरू। त्यस्तै हो। त्यो अलिक टाइममा नभएर हो कि खै।
खङ्ग्रेन झ्याक तेम ताजी या।
छे, हे त भने पैसा तिर्ने हो, टन्न खाने हो नि। ओया। तनी तनी नर्मल त हो, ओया। तनी गरे क्या?
हो नि। ल, हामी चाहिँ खानासाना खाएर अब निस्किन लागे। गोठालो फार्म हाउस, कागेश्वरी मनोहरा गोठाटार। के हो यो? गोठाटार त होइन, गोठालो रिसोर्ट पो रहेछ। यहाँनिर फोटोसोटो खिच्नु आउनु रहेछ। हामी चाहिँ खानासाना खाएर अब निस्किन लागे। बबालै बनाएर रहेछ है त अहिले चाहिँ। खानासाना खायो। भिडियो कस्तो लाग्यो हेरेर कमेन्ट गरिदिनु होला, लाइक पनि गरिदिनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त, बाई, स्वस्थ रहनु होला, फुर्ती साथ बन्नु होला, बाई।